हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ है। अनि आजको दिन चाहिँ मेरो सुरु भइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला।
दिन पनि 10 बजे सुरु हुन्छ गाइस हाम्रो।
हाम्रो दिन सुरु हुने भनेको 9-10 बजीतिर हो गाइज होइन, अरूको चाहिँ बिहान 5-6 बजीतिर हुन्छ होला।
म स्किन
आज चाहिँ हामी घर जान लागेको छौँ हामी दुईजना। आजको भ्लग चाहिँ खत्रै होला जस्तो छ, किन भन्दाखेरि धान पनि काट्न जानु छ।
हेलो गाइस, हामी घरतिर फर्किँदैछौँ। दिदी हुनुहुन्छ। हामी मिचाबाट अगाडि बढिसक्यौँ। हेलो गाइस,
हामी चाहिँ तातो पानी पुग्यौँ।
हामी लिताकोट पुग्न लाग्यौँ।
यो चाहिँ तातो पानी हो होइन, तातो पानीको गाउँ। हामी चाहिँ यहाँसम्म पुगिसक्यौँ। अब हामीलाई घर पुग्न 10 मिनट मात्र लाग्छ। गाइज मेरो हेलमेटको भाइजर चाहिँ छैन होइन। अनि
गाइस मेरो चस्मा छ तर मैले अलिअलि देखिरहेको छु घामले।
तातो पानी गाउँ यो नै हो। फाइनल्ली घर चाहिँ पुगियो होइन। उता हाम्रो मोटी म्याडम हुनुहुन्छ। अनि साथीहरू हेर्नुहोस्, यो चाहिँ मेरो नयाँ चस्मा हो होइन। मेरो भाइजर निकाल्न पर्ने थियो नि त, यहाँनिर हल्लिन्थ्यो यस्तो यस्तो गर्दाखेरि, अनि त्यो भएर चाहिँ अनि आँखामा किरा जान्छ चस्मा किनेको हो होइन।
यो चाहिँ मेरो पुरानो चस्मा हो गाइस,
तर मेरो चस्मा चाहिँ यसले नराम्रो भनिदिई
राम्रो छैन गाइस, कमेन्ट गर्नु होला। ठुलो छ क्या, अलि ठुलो छ।
होइन, ठुलो नै राम्रो लाएर ल्याएको हो। घर चाहिँ पुग्यो। अब भने अब के के गर्छु सबै देखाउँछु आजको दिन। हेर्नु साथीहरू, मेरो लुगा लाएर यहाँ मान्छे कोही कोही नत्र कसको
त्यो तेरो लुगा हो यो? भन्छस्?
मेरो कपडामा यिनीहरूले लगाइ लगाइ काम नलाग्ने गराइदिइसक्यो।
यिनीहरू ल्याउनु टाउको ल्याइदिनु नै।
सेट म बिर्सिएँ नि त। ल हेलो भनिदेऊ।
हेलो।
आज कति दिनपछि भेट भयो हाम्रो?
एक दिन हिजो त भेट भएको थिएन तेरो मेरो।
एक दिन। ए हिजो हाम्रो बजार भेट भएको थियो, सरी मैले बिर्सेछु। हाम्रो हिजो भेट भएको थियो बजारमा।
खाना पाकेन यो त।
हिजो चाहिँ यो र म थियौँ बजार, त्यो भएर दिन कटाउन सजिलो भयो। यो ढ्याउ हाम्रो चाहिँ खाना रेडी भइसकेको अवस्था। दुध म पनि दही छैन। वाउ दही। आज भने भात यति खानुपर्छ। गाइस हामीले चाहिँ खानासाना खाएर सकाइसक्यौँ होइन। तैँले पनि खाइछ?
ल्याएको मुख लगा भन्छन्, म लगाउँछु अनि काम गरेर ल्याएन।
हामी चाहिँ अब धान काट्न जानको तयारी छ, खानासाना खाएर। अब चाहिँ हामी धान काट्न भनेर जान लागिसक्यौँ। म, मम्मी, दाई एज अलवेज हामी तिनजना मात्रै हुन्छन् घरको काममा, अरू कोही पनि हुँदैनन्। यो मेरो काम गर्ने ड्रेस हो साथीहरू। यति गरेन भने त फेरि माटोले काम नलाग्ने गराइदिन्छ कपालहरू।
फेरि आइरहेको
हाम्रो टिम लिडर मम्मी भन्नु न,
यसलाई अहिले धन्नै
लो
आँखा मात्रै देखाउनु भएको छ मम्मीले। ऊ दाजु यहाँ हाम्रो फुटेज छ, हामीसँग जानु खोजिरह, तर यसलाई लगाएर काम छैन साथीहरू।
तर यो आँखा किन लिएन?
अब भने धान काट्नको लागि जान लाग्यौँ। धेरै काट्न नसके पनि सहयोग हुन्छ मम्मीलाई र दाईलाई। यस्तो घाम छ बाहिर, त्यो भएर ऊ स्किन केयर गरेर आएको म चाहिँ। यति नगरे त फेरि म त कस्ती हुन्छु कस्ती हुन्छु, नचिनिने हुन्छु, त्यो भएर। गाइस हाम्रो धान काट्ने आँसी हेर्नुहोस् कति ठुलो छ। यसले स्वाट हात गयो भने त मम्मी, हात गयो भने त सब सकिन्छ होला होइन, चट्टै लगिदिन्छ होला। आजभोलि होइन यति धेरै केसहरू हुन्छन्, घाँस काट्ने बेला धान काट्ने बेला हात काटेको के, त्यो भएर हामी चाहिँ एकदम बी केयरफुल होइन मम्मी।
हो
बिस्तारै गर्ने बरु होइन, एक दिनभरि एउटा खेत मात्र ढाल्ने, तर मजाले गर्ने। म त काट्दिनँ बरु, म काम थोरै गरे पनि एकदम विचार पुऱ्याएर गर्छु, त्यो भएर। कस्तो फिल भइरहेको छ दाइ?
खट्टै
हामी दाइ डढेर पुरै काम नलाग्ने भइसक्नु भयो।
रहेछ खेतमा।
पुरै खेतमा पानी छ साथीहरू, त्यो भएर गाह्रो पऱ्यो आज धान काट्न।
खटी जानु त जाने ठाउँ सुत्ता गरेको छैन रे, खेतीपाती लाउँदैन।
पानी छ त्यसमाथि झन् पुरै धानहरू ढलेको छ,
पहिलेदेखि जाने ठाउँ गर्नु
के भएको छ बाउजू टिकाउ।
ज्वरो निस्केला जस्तो छ आज।
घन्टीका हेर त्यो जाने ठाउँ।
यस्तो हिलो छ अनि कहाँबाट हुन्छ के? ऊ रोपाइ गर्नु लागेको जस्तो र धान काट्न परेको छ, पुरै धान ढलेको छ। ए यस्तो छ अवस्था। मेरो आँसी भने यता छ।
यो पानी छोडिदिएर यिनीहरूले हाम्रो खेत मात्रै बिगारिदिए।
त्यहीँ उहिले बुझेछ नि त, पानी पनि भरिभयो।
त्यही हो नि, हाम्रो धान काट्ने टोली चाहिँ यो नै हो। अहिलेसम्म यति मात्रै काटी भ्याएको छ। म पनि अब धान काट्न सुरु गर्न लागेँ। सो गाइज अब यति यो ढलेको धान सकाएपछि फेरि जोइन हुम्ला है त। थाके बाबै न। मधु रेस्ट गर्नु न। सबैभन्दा छिटो हात चाहिँ मम्मीको र आन्टीको चल्छ साथीहरू, सबैभन्दा ढिलो चाहिँ यता चल्छ।
मेरो पनि चल्छ हेर्न।
हेर्नुहोस् त धान कटाइको तरिका, योभन्दा छिटो त मैले गर्छु।
हल्का त्यहाँ एक घन्टा सबै तातिन्छ।
भन्ने मात्रै हुँदैन नि त्यस्तो खासमा।
कुरारीका तिन खम्बा हिमाली यो अनि पुस्ता अनि पद्मा।
चार खम्बा, चार खम्बा भयो त।
यो के भन्छ अलि अघि भयो अग्लो खम्बा थियो, अरू हाइटी होइन।
बाबै भँ भँ गर्छ मेरो वरिपरि आएर।
रातो लागेदेखि त्यस्तो
ढलेर गइहाल्यो
यो पनि ठुलै माथि।
त्यही त हो, डल्लो आएको त्यही हो।
थाकियो। हाम्रो चाहिँ जुम्लामा धान काट्न सुरु भइसक्यो है। हिजोबाट सुरु भएको, हामीले चाहिँ आज सुरु गऱ्यौँ। त्यहाँदेखि काट्दै हुनुहुन्छ अरूहरू। उहाँ हुनुहुन्छ एकजना, एकजना यहाँ हाम्रो भाइ छ, ऊ यता अरू टोली, आन्टी मम्मी अङ्कल र दाजु यता।
जुम्ले मार्से धान हो यो।
अनि
यसमा अहिले साल अलिक कम फलेको देखिन्छ, योभन्दा धेरै फल्थ्यो पहिला। यसरी काट्नुपर्छ, आँसी काट्ने पनि ठुलो हुन्छ हेर्नुहोस् यो। यहाँ नजिकै फेरि माथि पर्यटकीय हिसाबमा हेलिकप्टर पनि छ त्यहाँ। हेलिकप्टर पर्यटकहरूको हेलिकप्टर हेर्दै धान काट्दै।
हजुरहरूकोतिर चाहिँ के भएको छ थाहा छैन, हाम्रोतिर चाहिँ धान काट्न सुरु भएर मान्छेले धान काटेर नल चुटेर लगिसक्यो ऊ। तर हामी पनि भर्खर काट्दैछौँ।
कहाँ चुट्यान नल?
हामीले काटेको भनेको ऊ यति हो, ऊ त्यहाँ बोकिराखन्।
नल कहाँ लगे?
हाम्रो टोलीहरू चाहिँ खराएर पानी खाँदैछन्,
हेर्नुहोस् यो यस्तो गर्ने। मैले सिकेको तर आज अनि फेरि सर्लक्क अनि यहाँ खुट्टामा ल्याइदिएला।
अनि खुट्टा काट्नु होला फेरि।
तल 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 जराबाट बान्ने
गाइस थाकियो, हामी चाहिँ रेस्टमा बसिराखौँ, अरू चाहिँ काट्दैछन्।
लाटालाई छोड्न
अब म त सक्दिनँ काट्न, अब मलाई किन पनि एक घन्टा रेस्ट गर्नुपर्छ। उहाँहरू चाहिँ काट्दै हुनुहुन्छ, उहाँहरू भनेको
सुन्नुभयो
सुने
गाइज, यता हेर्नु,
गाइज गाइज मात्र भन्नु।
यो भट्ट हो गाइज, यसलाई हामी भट्ट भन्छौँ। इङ्ग्लिसमा यसको नाम के हो मलाई थाहा छैन, तर यसको नेपाली नाम चाहिँ भट्ट हो, भटमास।
स्याउ, यो पनि अरूले दिएर। मम्मी छोरी साट्नु त भयो। धान काटेर चाहिँ यसरी मिलाउँछन् है। ऊ यहाँ टोलीहरू बसिसक्यो थाकेर। अब त्यहाँ त्यति बाँकी छ, अनि यो उताको पल्लो चोखै बाँकी छ। हामीले चाहिँ यति काटी भ्यायौँ ऊ परबाट, अझै बाँकी छ। अनि माथि हेलिकप्टर भएको कारणले मान्छे हेर्न आएको आइछन्। हाम्रो खेत चाहिँ ठिक ठाउँमा छ साथीहरू, त्यहाँ माथि पर्यटक स्थल छ, यहाँ चाहिँ हाम्रो खेत छ।
गाह्रो छ साथीहरू, पानी ल्याउन जाँदाखेरि मैले मेरो रुमाल तान्न पर्छ, किनभने पानीलाई फिल्टर गर्नुपर्छ यसले। अब मेरो निधार डढ्छ, त्यो भएर यहाँ यस्तो गर्नुपर्छ फेरि।
घाँटी
र मेरो रुमाल गएपछि चाहिँ यस्तो छ मेरो व्यवस्था। एकदम सुन्तला खान मन लागिरहेको छ। अब भने बल्ल बल्ल यो खेत सकिन लाग्यो। यो खेत सकिएपछि चाहिँ अनि अर्को खेत सुरु छ फेरि। गाइज हामी चाहिँ अहिले नदीको छेउमा आएको होइन, फ्रेस हुनको लागि। ऐ बहुत सुन्दर देखिरहेको छ है हाम्रो तिला नदी। कस्तो मजाको हावा पनि लागिरहेको, शीतल पनि छ। खासै के छ र, यति रुखहरू त छैन, यति रुखले पनि यति शीतल दिएको छ।
छ त यति धेरै बसेको उतैसम्म।
खेतमा यस्तो टट्टु परेको घाम छ,
के गर्नु गाई?
हिँड्नको लागि पनि कस्तो मजा आउने खालको शीतल छ यहाँ। हाम्रो खुट्टा हेर्न सक्नुहुन्छ, यस्तो भएको छ। दाइ चाहिँ यहीँ खुट्टा डुबाउन आउनु भएको छ।
खै त यहाँ आया
ऊ त्यो पनि जानको लागि रेडी छ।
एउटा टेक हेर्ने।
गाइज हामी तिनजना चाहिँ यता छौँ होइन, यी खुट्टा डुबाउन तर लास्टै चिसो छ पानी है, सकिँदैन।
म हेर्छु।
आथु चिसो, एक मिनटसम्म पनि खुट्टा डुबाउन सकिँदैन।
मैले डुबाइ डुबाइ त छु त त्यही छ मेरो।
हाम्रो नेचुरल थेरापी थकान मेटाउनको लागि, तर पानी साह्रै चिसो छ।
यो बहुत थकान मेटाउँछ नि बनाउन चल्न। माथिसम्म आयो।
चिसो, खुट्टा यस्तो रातो भइसक्यो। अब भने नदीबाट माथि उस्किसके, अब जानुपर्छ फेरि धान काट्न। एकछिन एकदम आनन्द आयो। कस्तो सजिलो आयो यो गेडी चाहिँ, म चाहिँ सक्दिनँ है साथीहरू। यसरी चाहिँ मजा आयो बल्ल। यी यस्तोमा टेक्दै राखेर त त्यहाँ ढुङ्गामा टेकेको त भइहाल्यो। मम्मी आन्टी दाईहरू चाहिँ अर्को खेतमा पसिसक्नु भएछ। फेरि काट्नु पर्यो। धनबहादुर धनबहादुर धनबहादुर।
म हो गाइस भिडियो गराइदिने मान्छे। गाइस हामी खोलामा धान काट्न आएको छौँ। पछाडि मम्मीले मलाई गाली गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो खोला हो।
अब चाहिँ फेरि धान काट्न सुरु गरेको। यो मेरो आँसी चेन्ज भइसकेको छ, कसले मेरो आँसी लगिदिनु भएछ। सो अब यति सकायो भने चाहिँ आजको काम सकिन्छ साथीहरू।
त्यो मेरो आसी हो दिदी।
यतातिर पानी
भयो दिदी।
बसेर गर न एउटा भिडियो। पुरै पानी मात्रै छ त्यो माथि, पानी छोड्दैन हाम्रो खेतमा एकचोटि। हातै काटकुट परेर यस्तो भइसक्यो। के खेतीपाती गर्नु हो यस्तो पनि। कस्तो लागिरहेछ मम्मी आफ्नो खेत देखेर?
सक्क टिम्की परेको छ।
धान नकाटे नि यति मान्छे भयो भने रमाइलो त हो त नि।
के खाना के बाजेन हुन्छ र यहाँ
गाइस काम थोरै, जनसङ्ख्या धेरै छ हाम्रो यहाँ चाहिँ। त्यही पनि फेरि सब मोटा मोटा छन्, पातला भन्ने कोही पनि छैनन्। बिस्तारै
म के गर्छु बाजे? के कसको हुन्छ त?
तपाईँ गर्नु।
एक वर्षसम्म मात्रै घरमा पनि लड्ने छ, थपक्क राखिराख्नु पर्यो।
भाइसँग हुन् धेरै नमैलाइदिनु हुने भएन अन्त।
खाट पनि तल झारिसक्यो।
तराईको जस्तो अवस्था भइरहेको छ यहाँ पानीले गर्दा, तर यो हो हिमाल। गाई अब चाहिँ म घर जान लाग्यो होइन नास्ताको लागि। अरू चाहिँ तल काट्दैछन्, अरू चाहिँ तल अझ धान काट्दैछन्, अझ बाँकी छ त्यति। के गर्नु, यति गर्नै पर्यो। कुरो लागेर भएन, कुरो लागेर नि त्यस्तै छ, ऊ खुट्टा नि यस्तै छ। गएर अब चिया गराउँछु, बिस्कुट लिएर आउँछु, त्यही हो नास्ता आजको। त्योभन्दा धेरै मेहनत गर्न सक्ने चाहिँ म होइन। होइन धान काट्यो कि नै त नि? सकियो? कति छिटो त, हाम्रो त भर्खर एक खेप सकिएछ त। तिमीहरूको घरको मान्छे धेरै छौ के? मोबाइल हेर आ जानेला पुरै हिलै गयो, खुट्टा भने धोइयो अब। धन्न धारा ठुलो आउँछ र छिटो हुन्छ। नभए त सुन्तला आए जस्तो छ। आयो सुन्तला हो, सुन्तला र केरा। वाउ दाइ प्लास्टिक दिनु न, म हाल्छु। कति रुपियाँ केजी हो?
180 रुपियाँ।
180 रुपियाँ।
यसरी बेच्नुपर्ने, सुरुमा लैजानु सबै।
सुन्तला आइसक्यो, हरियो हरियो। अनि दाइ केरा कति रुपियाँ दर्जन हो?
150।
हो यो एक दर्जन हालिदिनु न त, भयो।
ठ्याक्कै भएछ। सँगै हालिदिउँ कि थोरै थोरै हालिदिउँ?
यसैमा हालिदिँदा नि हुन्छ। सामान सुन्तला र केरा अहिलेको नास्ता प्लस चिया बिस्कुट। थाक्यो गाइस, मैले अहिले ल्याएको सामान चाहिँ यो नै हो है। हाम्रोतिर चाहिँ केरा 150 रुपियाँ दर्जन, सुन्तला चाहिँ 180। त्यही पनि खानु परिहाल्यो। हात काटेको अवस्था। चिया पाक्दैछ होइन, यता दुध। अरू मसँग सिप भए पनि नभए पनि चिया बनाउने सिप चाहिँ एकदम छ है। गाइस म चाहिँ अब दुध भात खान लागेको। चिसो भात अनि तातो दुधको कम्बिनेसन एकदम मिठो लाग्छ मलाई चाहिँ। सक्को। चिया रेडी भइसक्यो, अब लगेर जाने हो। फोन गर्छु पुगे कि पुगेन यता खेतमा, पुगेको रहेछन् भने चाहिँ लगेर जानु पर्यो साथीहरू। टोलीहरू चाहिँ आइसक्यो, त्यो भएर जानु लाग्यो नास्ता लगाएर। दिमाग यस्तो छ कि अब के कुरा गर्नु, चिया त लगियो तर गिलास लगिएन, केमा खान्छन् तिनीहरूले।
जहाँबाट नि दुःख पाउने मात्रै हो कि मेरो काम चाहिँ है, दुःख पाउने अनि गाली खाने। दुनिया कहती इश्क भूल है बेफिजूल है, हो हमें ता चले तेरी यार। रिस मात्र उठ्छ हाम्रो। गाई यो चाहिँ हाम्रो अर्को खेत होइन, यहाँ कटाइ सुरु भइसकेछ। म पनि यहाँ आइसकेको छु नास्ता लिएर, अब चाहिँ हालिदिन्छु, खान्छन् गाइजहरू। त्यसपछि चाहिँ मेरो काम सकिन्छ ल। आजको मेरो काम फिनिस्ड। यसको काम चाहिँ धान काट्ने हो।
अब भात पकाउने हो घर गएर फेरि।
ठिक छ। त्यसो नास्ता खाने टोली आइसक्यो। अब फेरि आधी घन्टा जति घाँस काटिदिन पर्यो, सरी धान काटिदिन पर्यो, त्यहाँबाट जानु पर्यो खाना पकाउनको लागि। यतै त होला त घर। अब योभन्दा धेरै हुँदैन, अँधेरो भयो, खाना गराउन पनि जानुपर्छ। यो आज यति भयो, भोलि चाहिँ सुक्छन् अनि पर्सि चुट्ने काम हुन्छ साथीहरू हाम्रो चाहिँ है।
पठाउँछ त्यो साथीहरू। साँझ परिसक्यो, कोही बेला धान काट्ने हो।
अझ यो भोलि सुक्छ, त्यहाँबाट पर्सि चुट्ने हुन्छ। हामी चाहिँ अब घर आइसकेका छौँ। घर आएर खाना पकाउन पनि सुरु गरिसक्यौँ। अब चाहिँ छिटो छिटो खानासाना पकाएर काम गरेको मान्छेहरू थाक्यो होलान्, खाना दिन पर्यो। यो चाहिँ दाल हो होइन। अब चाहिँ दाल साल रान्छु, त्यसपछि भात बसाल्छु, तरकारी भुट्छु, त्यसपछि फेरि पनि खाना पाएको रेडी भयो, दाल भात तरकारी। खाना पाक्यो, अब खाना खाने हो। खाना खाइसकेपछि सुत्ने हुन्छ आज मस्तले। आजको लागि चाहिँ पुग्यो। खाना नि खायो, भाँडासाँडा पनि धोएर सफा गरेर सबै गरेर भ्याइयो। अब भने सुत्ने टाइम आयो। आजको दिन जस्तो कहिले पनि थाकिएन है। आज यति थाक्यो कि यति थाक्यो कि जिउ पनि दुखिरह। अब मस्तले सुत्ने। आजको लागि चाहिँ यति नै हो साथीहरू। अब नेक्स्ट भिडियोमा भेटौँ ल, बाई।